आज सुदन किराँतीलाई भविष्यको यो देशको प्रधानमन्त्री हो भन्न किन नसक्ने? त्यो मोरालिटीमा उठेको नेतालाई सहयोग किन नगर्ने? त्यसकारण म त गौरव गर्छु, यस्ता 10-8वटा जनजाति प्रधानमन्त्रीहरूले अभियान चलायो भने भोलि देशको प्रधानमन्त्रीमा किन नस्वीकार्ने? एउटा भौतिकवादी मान्छे आज मन्दिर सफा गर्दैछ, अनि त्यो आलोचनाले किन हेर्ने? यदि माओवादीलाई संस्कार संस्कृतिप्रति प्रेम हुँदैन थियो भने हिजो युद्धकालदेखि लडेर आएको मन्त्री आज किन त्यहाँ जाँदैछ?
त्यसमा आलोचना गर्ने कुनै तथ्य।
यो आस्था र भावनाको आलोचना होइन। उहाँले जुन दिन गलत गर्नुहुन्छ प्रमाणित भयो भने तपाईँले खुल्ला छातीले अहिले जसरी त्यो मैले भन्छु, माननीय मन्त्री सुदन किराँतीज्यू तपाईँले यहाँ गल्ती गर्नुभयो, तपाईँ सच्चिनुहोस्, त्यो खबरदारी पनि म गर्छु। र आज आम नेपाली आम हिन्दूलाई आउनुहोस्, मन्त्री सुदन किराँतीको अभियानमा लाग्नुहोस्। देशभरिका थुप्रै तीर्थस्थलहरू सफा गर्नुपर्नेछ, तिनलाई व्यवस्था गर्नुपर्नेछ। कोठामा बसेर थाली बोकेर हिन्दू हुने कि आज हाम्रो हिन्दू संस्कार संस्कृतिलाई विश्वमा एउटा रमणीय स्वर्गीय तीर्थस्थलको रूपमा नेपाललाई विकास गर्ने त मन्त्री सुदन किराँतीले त माओवादीको एउटा चाहिँ केन्द्रीय स्तरको नेता जो पर्यटन मन्त्री हुनुहुन्छ उहाँले त अभियानको रूपमा लिएर हिँड्नु भएको छ, त कामै पशुपतिनाथबाट सुरु गर्नु भएको छ। पशुपतिको शपथ खाएर उहाँ एउटा अभियानमा हिँड्नु भएको छ। त्यसकारण माओवादी भएपछि अपराधी भनेर धकेल्ने अपराधी चिन्तन भएका भ्रष्ट चिन्तकहरू हुन् भन्ने तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
दर्शकबिन स्वागत छ, म जनक थापा मगर। यतिखेर मसँग कुराकानी गर्नको लागि लोकनाथ चुडाल हुनुहुन्छ, जो पूर्व नगर प्रहरी पनि हुनुहुन्छ। त्यति बेला सेवामा उहाँले गरेका कामहरूको निकै चर्चा भइराखेको थियो। आज भने हामी समग्र यो सरकारको पर्फर्मेन्स, विशेष गरी संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको जुन ढङ्गले चर्चा भइरहेको छ उहाँको विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। सर नमस्ते, यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अहिले सुदन किराँती जो संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री हुनुहुन्छ, असाध्यै चर्चा भइराखेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको छ उहाँको कामलाई?
होइन, नेपालमा माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीज्यू जस्ता 8-10 जना मन्त्री यो मुलुकलाई चाहिन्छ, धेरै मन्त्री चाहिँदैन।
हजुर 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 हजुर,
त्यत्तिको डेलिगेसन, त्यत्तिको राष्ट्र र जनताप्रति प्रेम, होइन, एउटा विकासप्रतिको चाहिँ स्पिरिट, होइन, त्यो खालको आफ्नो चाहिँ सनातन संस्कृति, होइन, आफ्ना चाहिँ देवस्थल तीर्थस्थल, होइन, र संस्कृतिसँग जोडिएका विषयहरूमा त्यत्तिको अध्ययन, त्यत्तिको डेलिगेसन भएर काम गर्ने, जसरी अहिले मेयरको रूपमा चाहिँ एउटा श्रमको चाहिँ अभियान चलाएर धरानमा हर्क साम्पाङजीले जसरी गर्दै हुनुहुन्छ, काठमाडौँमा नेपाल सरकारको त्यो डेलिगेसनमा लागेको मन्त्री भनेको सुदन किराँती डेलिगेटेड र निष्ठा इमान पनि राष्ट्रप्रति समर्पण भएको कोही मन्त्री हो भने पहिलो पहिलो पटक मेरो जीवनले अनुभूत गरेको मन्त्री सुदन किराँतीज्यू हुनुहुन्छ।
असाध्यै डेडिकेटेड मन्त्री है। हजुर, जस्तो उहाँ आइसकेपछि नेपाल वायु सेवा निगम पनि नाफामा गयो, ऋण तिर्न थाल्यो भनिराख्दाखेरि होइन घाटामै छ, अझै ऋण तिर्न बाँकी छ भन्ने तरिकाले यो सस्तो प्रचारबाजी भयो भन्ने तरिका पनि चर्चा भयो। यो वायु सेवा निगमभित्र भएको चाहिँ के हो, साँच्चै फाइदामा गएको हो कि के छ, तपाईँलाई के लाग्छ?
अब यो यस्तो हो,
पाँच-पाँचवटा विमान किन्ने कुरा भइरहेछ।
नेपाल वायु सेवा निगमलाई हिजो उडुसले, जुकाले, उपियाँले जसरी चुस्दै भाग्दै गर्ने द्रव्य पेट र पिचासहरूले चाहिँ थिलथिलो बनाएको नेपाल वायु सेवा निगमलाई आज कम्तीमा टुकु टुकु हिँड्ने अवस्थामा यो 5-6 महिनाको अवधिमा माननीय मन्त्री सुदन किराँतीले बनाउने डेलिगेसनमा हिँड्नु भएको छ।
हजुर हजुर,
सिङ्गो परिणाम आउनलाई तपाईँको खुट्टो भाँचियो भने पनि उपचार गर्न चाहिँ वर्ष दिन लाग्छ। तपाईँ उहाँले यो 5 वर्ष नेतृत्व गर्नुभयो भने नेपालको कुनै सार्वजनिक संस्था निकै सम्पन्न र धनी हुन्छ भने मेरो विश्वास, मेरो आस्थाले र उहाँको डेलिगेसनले के डिसाइड गर्छ भने नेपालको सबैभन्दा नाफामा हिँड्ने संस्थाको रूपमा नेपाल वायु सेवा निगम उभिन्छ भन्ने स्पष्ट खाका छ, स्पष्ट खाका छ।
आजसम्म त तर वायु सेवा निगम त चरम सङ्कटमा परेर भएको विमान पनि अथवा नेपाल एयरलाइन्सको विमान पनि चलाउन नसक्ने स्थितिमा होइन, उडानहरू थप्न नसक्ने स्थितिमा पुगेको यथार्थ हो नि। आज उहाँ आउने साथै के जादुको छडी चलाउनु भयो र यो यसरी यो नाफामा जाने स्थिति आयो होला त के होला?
उहाँसँग भएको डेलिगेसन र इमान्दारिता हो, नैतिक एउटा चाहिँ मूल्यमा इमान्दारिता, समर्पण, लगावले हो।
इमान्दारिता, समर्पण।
तपाईँको चाहिँ यो के छ भने उहाँले गरेका कामलाई इतर राजनीतिक मान्छेहरूले चाहिँ उहाँलाई चाहिँ कमजोर बनाएर त्यो वायु सेवा निगममा चाहिँ जो निजी क्षेत्रलाई सपोर्ट गर्ने धमिराहरू त त्यहाँ हिजोदेखि क्रियाशील थिए, त्यही संस्थामा रहेर त्यही संस्थालाई टाल टुल्टाएर बाहिरबाट निजी क्षेत्रबाट नाफा खोज्ने, निजी क्षेत्रलाई धनी बनाउने लम्पट द्रव्य पिचासहरूको गिरोहले मन्त्रीलाई खेद्दैछ भन्ने रूपमा बुझ्छु मैले।
हो
त्यसकारण
महाप्रबन्धक परिवर्तन गर्नलाई उहाँलाई 3 करोडको अफर आएछ।
होइन, त्यो उहाँ आफैले सार्वजनिक भन्नुभयो, उहाँको बदनियत थियो भने त त्यसैमा उहाँ पनि जानुहुन्थ्यो,
महाप्रबन्धक फेरिदिनु भने त 3 करोड लिनुहुन्थ्यो।
आउँथ्यो होला। त्यसकारण यी धेरै कुरामा यहाँ करोडको कुरा होइन, त्यहाँ अरबको कुरा होला। हिजो चाहिँ नागरिक उड्डयन संस्कृति तथा नागरिक उड्डयन मन्त्रीहरू को को भए, अब त्यो पात्र खोज्दै नहिँडौँ, तर चाहिँ 4 अरब 54 करोडसम्म एउटा जहाज खरिदमा भ्रष्टाचार भयो नि त।
हो
आज त त्यो भएको छैन। उहाँ त आन्तरिक व्यवस्थापनले आफ्नै स्रोतले जहाज किन्ने निर्णयमा पुगेको कुरा त सार्वजनिक भएको छ भने अब 2टा 4वटा 5वटा होला, कति आफ्नो औकात बन्छ त्यति नै खरिद गर्ने हो।
पाँचवटा त्यही पनि
भनेपछि खरबौँ रुपियाँमा डुबेको नेपाल वायु सेवा निगमको ऋण आज त क्रमशः तिर्दै गरेका कुराहरू आएका छन् होइन, त्यहीँका कर्मचारीले पनि ऋण तिर्ने अवस्थामा भनेपछि टाट उल्टिएको कम्पनी ऋण तिर्नु भने नकमाई ऋण तिर्न सकिन्छ
अब गयो निगममा। तर यो मूल्य इन्धन घटेर पनि होला नि, इन्धनको मूल्य घटेर
होइन? इन्धन घट्यो होला, हिजो पनि त घटिया थियो होला नि, त्यो घटिया बेलामा किन नाफामा गएन? एउटा जहाज किन्दै चाहिँ अरबौँ खरबौँ कमिसनका कुरा, त्यो टाट उल्टाउने कुरा होइन, अन्तर्राष्ट्रिय सेटिङ गरेर लुट्ने कुरा होइन, चाहिँ उहाँ ब्याङ्ककसम्म चाहिँ कमिसनको चाहिँ खेती गर्ने चाहिँ नागरिक उड्डयन एयरपोर्टका चाहिँ जिएमलाई कारवाही गर्ने कुरा होइन, यी कुरा सकारात्मक कुरा हुन्। जस्तो सांस्कृतिक हिसाबले पशुपतिमा चाहिँ हिजो जलरीका हदगण्डाहरू भएका थिए, अहिले त्यो कुरा पनि अनुसन्धानको विषयमा होला। 10-10 किलो चाहिँ सुन त टाट उल्टिएकै हो, आज त्यो खोज्न खोइ त त्यो कुरालाई उद्वेलित रूपमा प्रतिपक्ष अथवा संसदले पनि त्यत्रो चर्को रूपमा उठाएको बुझिन्न होइन, शरणार्थीकै विषयमा पनि चाहिँ कुरा उठाएको बुझिन्न, यो मान्छे पर्ला ऊ मान्छे पर्ला।
हो।
तर राम्रो काम गर्ने डेलिगेटेड मान्छेहरूलाई राजनीतिक आस्था उसले के बोको भनेर लखेट्ने होइन, राम्रो मान्छेलाई संरक्षण गर्नुपर्छ। आज सुदन किराँतीको पक्षमा जनताले उर्लिएर सहयोग गर्न पर्यो। पशुपति गुठीकै जग्गाको विषयमा 104 रोपनी जग्गालाई अविलम्ब चाहिँ पशुपतिको चाहिँ अधीनमा ल्याउने, त्यसको प्रमाणीकरण गरेर आफ्नो जिम्मामा ल्याउने, त्यो नराम्रो काम हो। अर्को 30 रोपनी जग्गाको कुरा छ, हिजो कुन कुनका पालामा डिजाइन गरेर 30 रोपनी हडप्ने खेती गर्नेहरूले
तर उहाँमाथि त्यो आरोप लाग्यो नि, जस्तो पशुपतिको जग्गा चाहिँ पशुपति क्षेत्र विकासको जग्गा 504 रोपनी रहेकोमा 31 रोपनी चाहिँ त्यो हालसाबी नभएको, त्यही विषयमा खोज्ने अनुसन्धान गर्ने कार्यदल पनि गठन गरिरहेको बेला त्यसलाई चाहिँ वैधानिक दिइयो, त्यसमै हालसाबी गर्ने काम भयो भन्ने तरिकाले मन्त्रीको नाम बुझियो। तर उहाँले स्ट्याटस पनि लेखे, 1 मिनट पनि मन्त्री पद छाड्दिनँ, मलाई 5 मिटर कातेर र 4 फिट जमिन चाहिएला भन्ने कुरा नि गर्नुभयो। यसमा चाहिँ उहाँको नाम मुछिन्नुको पछाडि के होला, के कारण होला, उहाँले गलत गर्नुभएको कि के हो?
हिजो कसले जिम्मा लिएका थिए तिनीहरूले एउटा गिरोह तयार गरेर छन्, यसरी किन नबुझ्ने? त्यो 30 रोपनी खाने षड्यन्त्रमा रहेछन्, 31 रोपनी खाने षड्यन्त्रमा रहेछन्, त्यो डिजाइन तयार गरेर छन् होइन।
31 रोपनी, 31 रोपनी। ए मन्त्रीले मान्नु भएन त्यसो भए, त्योमा घुस खान मान्नु भएन, त्यही भएर आरोप लगाइयो।
मन्त्रीले मान्नु भएन अथवा अब तिनीहरू चाहिँ मन्त्री हुँला, तिनीहरूको सेटिङ फेल भयो, मन्त्रीले त्यस्ता डिजाइनहरूलाई चाहिँ ठाडै दुत्कार्नु भयो भनेपछि यसले एक्लै खान खोज्यो भनेर आफ्नो गल्ती ढाकछोप गर्न आरोप लागेको पनि हुनसक्छ।
ए
अनि त्यसरी किन नसोच्ने?
त्यसो भए मन्त्रीको नियतमाथि हामीले प्रश्न उठाउने ठाउँ छैन, तपाईँलाई त्यस्तो लाग्छ? उहाँ इमान्दार कार्यकर्ता हो।
होइन होइन, उहाँको डेलिगेसनले यो आरोप लाउन जायज छैन भन्ने लाग्छ मलाई। त उहाँले
अनुहार हेर्दा अपराधी हो कि होइन अथवा गलत गरेको छ कि छैन भन्ने बुझ्न सकिन्छ र चुडाल
बुझ्न सकिन्छ, अपराधीहरूको अनुहारै पढ्न सकिन्छ उनीहरू
अनुहारै पढ्न सकिन्छ त्यो। उहाँ त्यसो भए स्वच्छ छवि भएको इमान्दार देशभक्त मन्त्री हो। त्यसो भए आज कुनै इमान्दार मन्त्री देशमा छ भने त्यो सुदन किराँती हो।
होइन। कसैले उहाँको बारेमा मैले चाहिँ पक्ष पोषण गरेर उहाँको हितमा, उहाँको कामको हितमा, उहाँको डेलिगेसनमा बोल्दा होइन मलाई चाहिँ झोले भन्लान्, यो भन्लान्, यो कुरामा आपत्ति भएन। अहिलेको सरकारमा सबैभन्दा जेनुन, इमान्दार र नैतिक इथिक सहित उभिन सक्ने मन्त्री हो। त्यसकारण उहाँसँग बदनियत छैन भन्ने मेरो विश्वास हो। भोलिको ठेक्का लिँदैन म, तर आजका दिनसम्म
माओवादीभित्रै उत्कृष्ट। त्यसो भए माओवादीले हिजो जुन ढङ्गले सपना देखाएर उद्देश्य देखाएर लडेका थिए त्यो कार्यान्वयन गर्ने तहमा चाहिँ सुदन किराँतीले काम अगाडि बढाइराख्नु भएको छ भनेर भन्न सक्छौँ।
त्यो हाई क्वालिटी देखिन्छ, त्यो लाइनको डेलिगेसन देखिन्छ। अब त्यसको मतलब हिजोको ऊर्जा मन्त्री जति बेला चाहिँ डेलिगेसन जनार्दन शर्मा प्रभाकर माओवादीकै नेता जति बेला ऊर्जा मन्त्री हुनुहुन्थ्यो, उहाँले गरेको विद्युतमा आमूल परिवर्तन, विद्युतमा भएको भ्रष्टाचार सारा चिज भण्डाफोर गर्न होइन एउटा चाहिँ इनिसिएट लिएर कुलमान घिसिङ जस्तो कर्मचारीलाई चाहिँ जिम्मेवारी दिएर होइन त्यो हाइटमा उठाउन हिजो अर्को माओवादी नेताले कम काम गरे भनेर भन्न सकिँदैन।
डेडिकेसन, डेडिकेसन, डेडिकेसन।
अब
भनेपछि कर्मचारीले त चाहे पनि नेतृत्वले सपोर्ट नगरेको, साथ नदिएको भए त कुलमान घिसिङ आज कुलमान घिसिङ बन्नेवाला थिएनन्, होइन?
होइन, उहाँ जागिर खानुहुन्थ्यो, रिटायर हुनुहुन्थ्यो, जानुहुन्थ्यो। कुलमान घिसिङ राइजमा आउने चर्चै थिएन।
हो
उहाँसँग डेलिगेटेड क्षमता थियो, उहाँसँग नैतिक इमान्दारिता थियो।
हो,
त्यसलाई संरक्षण गर्ने तत्कालीन प्रधानमन्त्री होइन, तत्कालीन प्रधानमन्त्री प्रचण्ड, तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा हुनुहुन्न थियो।
त्यसको सपना साकार पार्ने काम त मन्त्रीले गर्नुभयो, होइन?
उहाँहरूले चाहिँ राजनीतिक हस्तक्षेपलाई अथवा उहाँमाथि हुने प्रहारलाई मोरल जिम्मेवारी लिएर उहाँलाई गो हेड नभनेको भए कुलमान घिसिङ कुन एउटा दुनियाँमा हराउनुहुन्थ्यो क्या, त्यो अवस्था हुन्थ्यो।
त्यस्तो अवस्था हुन्थ्यो। यति धेरै प्रचण्ड सरकारको प्रशंसा गरिराख्दाखेरि तपाईँलाई त यो भिडियो हेरिरहने, अन्तर्वार्ता हेरिरहने दर्शकहरूले प्रचण्डकै कार्यकर्ता रहेछन् क्या लोकनाथ चुडाल भनेर पनि प्रतिक्रिया आउला, त्यसको जवाफ के हुन्छ? तपाईँ प्रचण्डको कार्यकर्ता, झोले कार्यकर्ता हो र?
होइन, प्रचण्डको झोले भनुन् कि राम्रो कुरालाई राम्रो भन्ने मूल्याङ्कन गर्ने म आलोचनात्मक चेत भएको नागरिक हो। प्रचण्डले कमजोरी गरेको यहाँ कमजोरी भयो ठाडो भन्छु होइन। अहिले माननीय सुदन किराँतीको कमजोरी भयो भने तपाईँको पनि यो कमजोरी भयो ठाडो भन्छु। जनार्दन शर्माको कमजोरी भएको कुरा पनि ठाडो भन्छु। त्यसकारण आलोचनात्मक चेतनाले हेर्नुपर्छ, राम्रोलाई राम्रो भन्ने छाती हुनु पर्यो, चाहे त्यो राजेन्द्र लिङ्गदेनले गरे होस्, चाहे ज्ञानेन्द्र शाहीले गरे होस्, या चाहिँ अर्को मेरो विचार भावनासँग नमिल्ने कुनै मान्छेले गरोस्। निरपेक्ष फरक यो चाहिँ विचार अथवा दृष्टिकोणका आधारमा राम्रा मान्छेहरू लखेटिने हो भने यो देश कहिले बन्दैन।
मान्छे सन्तुलित भएर तर्क वितर्क गर्नु पर्यो। हामी कार्यकर्ता होइन, आम नेपाली भएर नेपालको राष्ट्रिय हित के छ त्यो विषयमा केन्द्रित भएर हामी सबैलाई लाभ हुन्छ भने ए विपक्षी पार्टीले गर्यो, ए फरक अमुक दलले गर्यो भन्दैमा विरोध गरिहाल्ने जुन परिपाटी छ त्यसको अन्त्य हुनु पर्यो, नत्र मात्रै नेपाल बन्छ, होइन?
होइन, गुण र नागरिक हो, म एउटा नागरिक हो। होइन, जनताको स्तरबाट, एउटा नागरिक स्तरबाट आलोचना गुण र दोषका आधारमा कसैलाई गाली गर्न पर्यो? तपाईँको त्यही पशुपतिमा पूर्व प्रधानमन्त्रीको उपस्थितिमा, राष्ट्रपतिको उपस्थितिमा पशुपतिमा जलरी लाइयो, संस्कृति संरक्षणको कुरा होइन, पशुपति नाथको चाहिँ गरिमा बढाउने कुरा भयो।
तर जलहरीमा 21 केजी सुन हरायो भनेर हो,
भनेपछि त्यही कुरामा चाहिँ 10 किलो सुन बराबर चाहिँ 11 किलो 10-11 किलो सुन चाहिँ घोटालाको कुरा आएको छ।
11 किलो
अनि त्यो छानबिन गर्ने कि नगर्ने, त्यहाँ को पर्छ? या पशुपति विकास कोषको कर्मचारीले फटाइ गर्यो कि अख्तियार बयान लिने टुङ्गोमा नपुग्ने, अथवा तत्कालीन प्रधानमन्त्रीले किन चाहिँ डेलिगेसनका साथ त्यो कुरा नहेर्नु भएको?
केपी शर्मा, तर उहाँको नाम मुछिने साथै यहाँ त संसद अवरुद्ध भएर उहाँको नाम जोडिनुहुन्न यो विषयमा भन्ने तरिकाले कुरा आयो त फेरि।
होइन, त्यो त माफी पनि माग्न पर्यो। प्रधानमन्त्रीले भन्नुभयो, उहाँले त्यहाँ कसैलाई भ्रष्टाचार गरेर हराउनु भयो, हराउनु भएन, तर पूर्व प्रधानमन्त्रीको पनि कुरा हुनु पर्यो, त्यसमा छानबिन दरिपिलो गरी हुनु पर्यो भन्न उहाँले किन नसक्ने?
त्यही त उहाँले भन्न सक्नु पर्थ्यो, म यसमा दोषी भए कारवाही भोग्न तयार छु, छानबिन गर, म माथि हरेक कहाँ उभिनु पर्ने म उभिन्छु, जवाब दिन सक्छु भन्नुपर्नेमा मेरो नामै मुछिनुहुन्न भनेर पहिले नै उहाँ त्योबाट टाढा
होइन, तत्कालीन प्रधानमन्त्री कार्यकारी प्रमुखले त जहाँ जे भयो त्यो जिम्मा लिनु पर्यो नि। सरकार सञ्चालनको प्रमुख कार्यकारी पदमा त उहाँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो।
हो हो
भनेपछि त्यहाँ गऱ्यो भने अहिले त्यहाँ छानबिन गरेर त्यो 11 किलो सुनमा गडबडी मचाउनेको पाता कस्न पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अहिलेको प्रधानमन्त्रीलाई त्यो केसमा सहयोग गर्न पर्यो नि, छानम ठोकम भन्नु पर्यो नि।
हो भन्नु पर्यो। यहाँनिर अब अलिकति विषय आन्तर जस्तो तर सम्बन्धित रहेर कुराकानी गर्दाखेरि माओवादी हिजो जनयुद्ध गर्दाखेरि कुनै धर्म हुँदैन देशको भन्ने तरिकाले धर्म विरोधी पार्टीको रूपमा नि अभिव्यक्त भन्नाले आम मानिसले त्यसरी बुझ्ने गर्थे। तर प्रचण्ड जसरी उता महाकालेश्वर मन्दिर गएर त्यहाँ दर्शन गर्नुभयो वस्त्रका साथ होइन, र अहिले जसरी पशुपतिको सरसफाइमा पशुपतिको संरक्षणको लागि माननीय पर्यटन मन्त्री सुदन किराँती लागिराख्नु भएको छ, यसले के सन्देश दिन्छ? उहाँहरूको जुन बुझाइ थियो त्यो गलत पुष्टि भएको हो कि अथवा के हो? उहाँहरू पनि धर्म संस्कृति संरक्षणमा लाग्ने मान्छे नै हुन् है, गलत तरिकाले बुझियो भन्ने हो कि के हो यसमा?
होइन, यो विषयमा पशुपतिको भेटी ट्रान्सफर हुनुपर्छ, पारदर्शी हुनुपर्छ, भर्सक नेपाली चाहिँ प्राचार्य अथवा त्यो उसको चाहिँ पुजारी हुनुपर्छ भनेर पुष्पकमल दाहाल प्रचण्डकै नेतृत्वमा पहिला त्यो भेटी व्यवस्थित गर्ने कुरा पशुपतिको, त्यसलाई पारदर्शी गर्ने कुरा।
तर भट्ट पुजारी चेन्ज गर्न आउँदाखेरि झन्डै राजीनामा दिनुपर्ने स्थिति आयो।
होइन, यहाँ त ताण्डव सुरु हुन्छ नि, यही त समस्या हो। जस्तो अहिले पर्यटन मन्त्री चाहिँ
दिनदिनै सफा गर्नुहुन्छ उहाँले पशुपति अहिले।
होइन पशुपतिमा उहाँप्रति आस्थै थिएन, संस्कृति सनातन संस्कृतिप्रति, अथवा म त सनातन भन्छु, अथवा कसैले चाहिँ हिन्दू धर्मप्रति उहाँहरूले अनादर होइन। कोही मान्छे धर्मनिरपेक्ष हुन सक्छ, ए बाबा उसले सबै धर्मप्रति अनादर गर्ने, सबै भत्काउँदै हिँड्ने त होइन नि त।
हो,
सबै धर्मप्रति समान दृष्टिकोण राख्न पर्छ, राख्ने हो नि त निरपेक्ष अथवा धर्मनिरपेक्षवादी हुनु पनि। त्यसको उदाहरण प्रधानमन्त्री प्रचण्डले उज्जैन महाकालेश्वरमा गएर होइन रुद्राक्ष दान गर्ने कुरा, चाहिँ त्यहाँको विधि अनुसार वस्त्र धारण गर्ने कुरा, पूजा गर्ने कुरा उहाँलाई आस्था नहोला, तर सारा सनातन धर्म हिन्दू धर्म मान्नेप्रति विश्वभरिका हिन्दूहरूलाई चाहिँ माओवादी नेता पनि सम्मान गर्छन् भन्ने कुराको दृष्टान्तको रूपमा किन नबुझ्ने?
वस्त्र धारण गर्ने कुरा त्यो सम्मान हो। तर प्रचण्डले प्रायश्चित गरे हिजो हिन्दू धर्म विरोधी अभिव्यक्ति दिने त आज उहाँ सचिन हो भन्ने तरिकाले उल्टै आलोचना गरे त।
होइन, उहाँ त्यो आलोचना गर्नु त अब त्यो मूर्खै आलोचना हो क्या। यिनीहरू पनि सनातन संस्कृतिलाई माओवादीले पनि रेस्पेक्ट गर्दो रहेछ, सम्मान गर्दो रहेछ होइन। कसैले कुनै धर्म मान्दिन भन्न पाउँदैन, धार्मिक स्वतन्त्रता भने के त? ल प्रचण्ड प्रधानमन्त्रीज्यूलाई, पुष्पकमल दाहाल प्रचण्ड नेपालको प्रधानमन्त्रीज्यूलाई पशुपतिनाथप्रति आस्था नहुन सक्छ, धर्मप्रति विश्वास नहुन सक्छ, नहुन पाए नि, अवहेलना हुन गर्न पाइएन नि।
आस्था नहुन त पाइयो तर अवहेलना गर्न पाइएन
म पशुपतिनाथप्रति अथाह आस्था राख्छु भने प्रचण्डले त्यो चाहिँ प्रचण्ड नेतृत्वका चाहिँ पर्यटन मन्त्रीले मेरो आस्थाको सम्मान गरिरहनु भएको छ त, म त्यहाँ सोर्न पुगेको छैन होला होइन।
होइन। भरे उहाँ त किराँत सभ्यता किराँती धर्म मान्नुहुन्छ,
उहाँले त्यो सभ्यताको हिन्दू धर्मको पशुपतिनाथ त नेपालको हिन्दूहरूको संसारभरका हिन्दूहरूका होइन पवित्र तीर्थस्थल हो, नेपाली हिन्दूहरूको त आराध्य देव राष्ट्रदेव नै हो भनेपछि त्यसमा अहोरात्र सफा गर्न, त्यहाँ पार्क निर्माण गर्न एउटा माओवादी लागिराखेको छ नि त।
पवित्र धर्मस्थल हो
माओवादी धर्म विरोधी कसरी भयो त? कुनै हिन्दू धर्मको मठाधीश ठेकेदारहरूले पशुपतिको संरक्षण गर्न गए, आज माओवादीबाट मन्त्री भएको एउटा जनजातिको छोरो सुदन किराँती डेलिगेसन लिएर लागिराखेको छ त। यो गौरवको विषय हो कि होइन? यो आत्मसम्मानको विषय हो कि होइन? अनि सारा आज हिन्दू धर्म मान्ने बडा उद्वेलन भएको धर्ममा चाहिँ पाश्चात्य चाहिँ धर्मले चाहिँ आक्रमण गरिराखेको बेलामा एउटा किराँतीको छोरो जो भौतिकवादी हो नि, उहाँ भौतिकवादी अनास्था भएको मान्छे पशुपतिमा जाँदा यहाँ हिन्दू राज्य नै चाहिन्छ, राजा भगवान नै हो, यो चाहिन्छ भन्नेहरू कहाँ छन् त?
होइन,
आज सुदन किराँतीको अभियानमा कर्मचारी र दुई चारजना अभियन्ता, त्यहाँ त लाखौँ मान्छेको डेलिगेसन हुनुपर्ने नि त होइन। पशुपतिलाई आज होइन, जस्तो इन्डियामा उज्जैनको महाकालेश्वर मन्दिरलाई चाहिँ संसारकै अथाह तीर्थ स्थल, दिनमा 1.5-2 लाख मान्छेले भ्रमण गर्ने हो भने हामी 5 लाखले दिनमा भ्रमण गराउने होइन, विश्वका 1 अरब हिन्दूहरू चाहिँ यहाँ डेलिगेसन हुने यो बनाउनु पर्छ, त्यसलाई त्यति सफा गर्नुपर्छ, त्यति व्यवस्थित बनाउनु पर्छ भनेर एउटा भौतिकवादी हो नि त माओवादी भने त विचारको हिसाबले त भौतिकवादी, त्यो नजाँदा पनि हुन्थ्यो, पशुपतिमा जेसुकै गरून् भनेर बसे पनि हुन्थ्यो।
हिन्दू राज्यको माग गर्ने सबै जानुपर्ने त्यहाँ विचारको हिसाबले भन्दाखेरि
त्यसकारण सनातन संस्कृतिको जगेर्ना गर्नुपर्छ, नेपालका हिन्दू संस्कार संस्कृतिलाई धार्मिक संस्कृतिहरूको चाहिँ उचाइमा सरसफाइ र विकास गरेर लिएर जानुपर्छ भन्ने अभियान गर्ने माननीय पर्यटन मन्त्री सुदन किराँतीलाई चाहिँ आम जनताले सलाम गर्नु पर्यो, सल्युट गर्नु पर्यो र नेपाल वायु सेवा निगममा हुने भ्रष्टाचारलाई दुत्कार्दै अन्त्यहीन एउटा चाहिँ नेपालको सर्वोत्कृष्ट चाहिँ यो चाहिँ उड्डयन क्षेत्रमा, हवाई क्षेत्रमा, हवाई ट्रान्सपोर्टेसनमा त्यसलाई चाहिँ एउटा गतिशील उचाइमा लान अहोरात्र खटेको मन्त्रीमाथि लान्छना लाउनेहरू, हिलो छ्याप्नेहरू यो देशका अपराधी हुन्, किन नभन्ने?
स्यालुट गर्नु पर्यो, त्यो हिलो छ्याप्ने काम,
त्यसकारण म तपाईँको मिडिया मार्फत आग्रह गर्छु, जनजातिले भूमिका पाएनन् भनेर मिडियामा चिच्याउँदै हिँड्नेहरूले हेर्न पर्यो। आज सुदन किराँतीलाई भविष्यको यो देशको प्रधानमन्त्री हो भन्न किन नसक्ने? त्यो मोरालिटीमा उठेको नेतालाई सहयोग किन नगर्ने? त्यसकारण म त गौरव गर्छु, यस्ता 10-8वटा जनजाति प्रधानमन्त्रीहरूले अभियान चलायो भने भोलि देशको प्रधानमन्त्रीमा किन नस्वीकार्ने? एउटा भौतिकवादी मान्छे आज मन्दिर सफा गर्दैछ, अनि त्यो आलोचनाले किन हेर्ने? यदि माओवादीलाई संस्कार संस्कृतिप्रति प्रेम हुँदैन थियो भने हिजो युद्धकालदेखि लडेर आएको मन्त्री आज किन त्यहाँ जाँदैछ?
त्यसमा आलोचना गर्ने कुनै तथ्य
यो आस्था र भावनाको आलोचना होइन। उहाँले जुन दिन गलत गर्नुहुन्छ प्रमाणित भयो भने तपाईँले खुल्ला छातीले अहिले जसरी त्यो मैले भन्छु, माननीय मन्त्री सुदन किराँतीज्यू तपाईँले यहाँ गल्ती गर्नुभयो, तपाईँ सच्चिनुहोस्, त्यो खबरदारी पनि म गर्छु। र आज आम नेपाली, आम हिन्दूलाई आउनुहोस्, मन्त्री सुदन किराँतीको अभियानमा लाग्नुहोस्। देशभरिका थुप्रै तीर्थस्थलहरू सफा गर्नुपर्नेछ, तिनलाई व्यवस्था गर्नुपर्नेछ। कोठामा बसेर थाली बोकेर हिन्दू हुने कि आज हाम्रो हिन्दू संस्कार संस्कृतिलाई विश्वमा एउटा रमणीय स्वर्गीय तीर्थस्थलको रूपमा नेपाललाई विकास गर्ने त मन्त्री सुदन किराँतीले त माओवादीको एउटा चाहिँ केन्द्रीय स्तरको नेता जो पर्यटन मन्त्री हुनुहुन्छ उहाँले त अभियानको रूपमा लिएर हिँड्नु भएको छ, त कामै पशुपतिनाथबाट सुरु गर्नु भएको छ। पशुपतिको शपथ खाएर उहाँ एउटा अभियानमा हिँड्नु भएको छ। त्यसकारण माओवादी भएपछि अपराधी भनेर धकेल्ने अपराधी चिन्तन भएका भ्रष्ट चिन्तकहरू हुन् भन्ने तपाईँको मिडिया मार्फत भन्न चाहन्छु।
हस्, यो आक्रोशमूलक अभिव्यक्ति र यो तर्कको लागि र यो समय र संवादको लागि चुडाल सरलाई धेरै धेरै धन्यवाद।
यहाँहरूले एउटा माननीय एउटा देशको उद्वेलनपूर्ण अभियानमा संस्कृति उड्डयन क्षेत्रलाई एउटा विकासको गतिमा लाने पर्यटन प्रवर्धन गर्न चाहिँ एउटा अभियानमा लागेको मन्त्रीको पक्षमा म एउटा नागरिकको तहबाट मेरो विश्लेषण राख्ने अवसर दिनुभएकोमा यहाँको सञ्चार टिमलाई पनि धन्यवाद व्यक्त गर्न चाहन्छु।
हस्, thank you. कडा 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 अलिकति लामो हुनुभयो, ठिक छ तर।
होइन, लामै हाल्ने हो।